नमस्ते श्रोताबिन, तपाईँहरूको बिचमा आज मैले शम्भु राईको पटकथालाई लिएर आएको छु। मेरो जीवन कथा युट्युब च्यानलबाट म आशा राख्छु तपाईँले सुनेर प्रतिक्रिया दिनुहोला। यो मेरो कथा हो। म गाउँमा जन्मेको मान्छे, सानैदेखि गाउँमा हुर्केँ अनि गाउँमै पढेँ। अनि मलाई सके जतिको माया बाबा आमाले दिनुभयो। अनि म त घर परिवारको प्यारो मान्छे। अनि म ठुलो भइसकेँ। अनि बाबाले भन्नुहुन्थ्यो, छोरा तिमी त ठुलो भइसक्यौ, अब पढ्न तिमी सहर जानुपर्छ है। म भैँसी बेचेर भए पनि म तिमीलाई पढाउँछु नि। बाबाले सहर पठाउने कुरा सुन्दा म एकदमै खुसी हुन्थेँ। वाह, सहर पढ्नु पाइने भयो। अनि म सहर पनि आइपुगेर मैले सहरमा केही लेभलसम्म, केही तहसम्मको अध्ययन गरेँ, जहाँसम्म मैले जागिर खान सक्थेँ। त्यति मात्र नभएर म अरू कुरामा पनि ट्यालेन्ट थिएँ अथवा मैले इन्ट्रेस्ट राख्थेँ, मैले गर्न सक्थेँ। बिचरा मेरो नेपालको हालत, पढ्न त पढेँ तर जागिर पाइनँ। मैले परिवार पाल्नुपर्ने थियो। म घरको जेठो छोरो मान्छे। बाबा वृद्ध हुने अवस्था आइसकेको थियो। घरमा पढ्ने भाइ बहिनीहरू हुनुहुन्थ्यो। त्यसैले मैले निर्णय गरेँ, मैले अब केही गर्नुपर्छ। अनि मेरो साथी र दाइभाइहरू विदेश जानुभएको थियो। अनि उहाँले मलाई भन्नुभयो, कमाइ राम्रो छ, तिमी यहाँ आएर राम्रो कमाइ गरेर तिम्रो भाइ बहिनीलाई पढाउन सक्छौ अनि तिम्रो बुवा आमालाई तिमीले पनि पाल्न सक्छौ। हो त नि, मैले सोचेँ म जानुपर्छ, मैले गर्नुपर्छ। म गएँ। धेरै दुःख पाएँ मैले, धेरैचोटि लडेँ, धेरैले मलाई हरेस खुवाउन लाए, धेरैले मलाई राम्रो भने त नराम्रो भने, धेरैले मलाई ठगे अथवा लुटे। तर पनि म आफ्नो लक्ष्यमा पुगेरै छोडेँ। म बाहिर गएँ। खाडी मुलुकमा प्रियहरू गर्मी थियो, मलाई धेरै गाह्रो हुन्थ्यो। महिनाको एकचोटि, दुई महिनाको एकचोटि मैले घरमा फोन गर्थेँ, मम्मीलाई फोन गर्थेँ, मामु सन्चै हुनुहुन्छ? उहाँले रुँदै जवाब दिनुहुन्थ्यो, छोरा तेरो याद धेरै आउँछ। अनि बाबालाई सोध्थेँ, बाबा सन्चै हुनुहुन्छ? मेरो फेरि चिन्ता नलिनु न, मलाई ठिकै छ। पापाले भन्नुहुन्थ्यो, बाबु छिट्टै फर्केर आउनु है, मैले गाउँमा तेरो लागि दुधका लास भनेर मैले लैनो भैँसी पालेर राखेको छु। मलाई कुरोले धेरै नै रुन मन लाग्थ्यो, म रुन्थेँ पनि। परदेशको ठाउँमा के नै गर्न सक्दिनँ। त्यसपछि मैले मेरो सानोसँग फोन गर्थेँ, सानो तिमी सन्चै छौ? उनले भन्थे, हजुरलाई कस्तो छ? म सन्चै छु। मैले सोधेँ, तिमी मलाई पर्खिरहेको छौ? उनले मलाई जवाफ दिए, हजुरलाई म धेरै पर्खिरहेको छु, तपाईँ छिट्टै आउनु न है। मन भक्कारिएर आउँथ्यो अनि म रुन्थेँ, उनी पनि रुन्छन्। उनी रोएको त्यो आवाजले गर्दा म कहिले पनि सुत्न सक्दिनँ, मलाई गाह्रो हुन्थ्यो। मैले यसरी केही वर्ष बिताएँ अनि म फर्केर आएँ। जब म फर्केर आएँ, बाबा मम्मी वृद्ध भइसक्नु भएको थियो। अनि सानोको के कुरा गर्ने, उनी त पराईसँग गइसकेछन्। बाबा आमालाई देखेँ म खुसी भएँ। सानोको विषयमा सोचेँ, कहाँ छिन् उनी, भेट्न पाए कस्तो हुन्थ्यो। मैले फोन गरेँ, एउटा केटाको फोन आयो, तपाईँको हो? मैले भने मैले सानोलाई खोजेको। अनि पछि मैले थाहा पाएँ उनको त बिहा भइसकेको रहेछ। धेरै रोएँ म। बाबाआमा वृद्ध भइसक्नु भएको थियो, गरिब त परे गाउँको मान्छे, मैले के नै गर्न सक्दिनँ। अनि बाबा आमालाई खुसी राख्न प्रयास गर्थे, आफ्नो मन भने कहिले खुसी भएन। मैले सुने गाउँका मानिसहरूले बाबा आमालाई धेरै हेप्नुहुन्थ्यो अरे, किनभने उहाँ बुढेसकालमा हुनुहुन्थ्यो। म पनि बाहिर थिएँ, उहाँको आर्थिक अवस्था कमजोर थियो। मैले उहाँलाई पैसा पठाउन सकेको थिइनँ, किन।
भने मैले काम गर्ने ठाउँमा सबैले मलाई पैसा दिएको थिएन। घर आएपछि सबै कुरो थाहा पाएँ, खुसी लाग्यो। बाबा मसँग भेट्नु भए। नमस्ते दर्शकबिन, तपाईँको बिचमा मैले यो कथा राखेँ। शम्भु राईको यो कथा थियो, यो छोटो कथा। तपाईँको प्रतिक्रियाको प्रतीक्षा गर्दछौँ। तपाईँको प्रतिक्रिया दिनुहोला। हामी अझै तपाईँको बिचमा कथाहरू ल्याउने प्रयास गरिराख्नेछु। धन्यवाद सबैलाई, नमस्ते।